अगाडि आएर बसिदिनु हुनेछ। अन्नपूर्ण केबल कार पोखराका कर्मचारी साथीहरू, व्यवस्थापक साथीहरू सबैलाई देखिरहेको छु। पक्कै अब केबल कार गइयो भने हामी केटाकेटीदेखि वृद्धसम्म सबैले यसलाई सफल पार्छ भनिरहनुपर्छ। अर्गानिक जुम्बा ग्रुप, अर्गानिक जुम्बा ग्रुपले
महोत्सवलाई थप आकर्षण पार्नको लागि यहाँ अब अवस्थित पोखरा पर्यटन परिषदसँग अवस्थित हामी सङ्घ संस्था।
देखाऊँ न हजुरलाई, देखाऊँ न।
ए हजुर।
सबैलाई पुरस्कारको व्यवस्था छ, प्राइजको व्यवस्था छ र प्रमाणपत्र, सम्मान पत्र, प्रशंसा सुन्नमा आएको छ। झाँकी र्यालीको पनि यहाँ मूल्याङ्कन छ। त्यसकारणले तपाईँहरू अडिएर बसिदिनु न अब।
धन्यवाद प्रजापति दाईलाई, यो एकदमै रमाइलो र जोसिलो प्रस्तुति गरेर जानुभयो। अब म यस 26 आसन ग्रहण गरिदिनु हुन म रेवान पोखराका साथै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अत्यन्त व्यस्त गण्डकी प्रदेशका उद्योग प्रतिनिधि सभाका गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यूलाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेशका प्रदेश सभा सदस्य माननीय देवका त्रिपाठीज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशका तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दीपकराज जोशीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध। नेपाल पर्यटन बोर्डका सदस्य मदन आचार्यज्यू।
कार्यक्रमहरूलाई देखाएर चाहिँ अहिले विभिन्न ठाउँहरूमा चाहिँ महोत्सवहरू आइरहेका छन्। हामी देख्न सक्छौँ लगत्तै हाम्रो सडक महोत्सवपछि लेखनाथको महोत्सव सुरु हुँदैछ। त्यसै गरी यही नयाँ वर्षलाई टेकेर चाहिँ विभिन्न जिल्लाहरूमा जस्तै बन्दीपुरमा हाम्रो कलामा, हाम्रो संस्कृतिमा, हाम्रो वेशभूषामा यो एउटै थलोमा पस्किने जुन हामीले चाहिँ यो जुटाएका छौँ, यसले गर्दाखेरि यसको महोत्सवको यो हाइप निकै बढेको छ। अहिले हामी यो 31 डिसेम्बरलाई टार्गेट गरेर जुन यो अङ्ग्रेजी नयाँ वर्ष मनाइरहेका छौँ, यसैलाई नै सन्दर्भ मानेर अहिले चाहिँ विभिन्न खालका चाहिँ कार्यक्रमहरू यहाँ आइरहेका छ। हाम्रो लेकसाइडकै सेरोफेरोमा हेर्नुहुन्छ भने अहिले ड्रागन बोट पनि आउँदैछ, ड्रागन बोटको फेस्टिभल सुरु हुँदैछ। यो पनि एउटा पर्यटन प्रडक्ट हो होइन। बेलुनको फेस्टिभल सुरु भइसकेको छ, उहाँहरूले पनि एउटा चाहिँ त्यसको पनि यो फेस्टिभललाई चाहिँ अहिले यही टाइममा ल्याउनु भएको छ। तर हाम्रो ध्येय के हो भने एउटा फेस्टिभल एउटा समयमा गरिराख्दाखेरि यसलाई अलिकति समय तालिका मिलाएर गरियो भने भोलि चाहिँ अब अन्ततः यो पर्यटन प्रवर्धन नै हो होइन। यो पनि एउटा पर्यटनमा उत्पादित कृषि उपज तथा सामग्रीहरूलाई बजारीकरण गर्नको लागि हामीले निःशुल्क स्टलहरूको प्रावधान गरेका छौँ। 5 दिन चल्ने यो महोत्सव लेकसाइडका विभिन्न ठाउँमा हामीले 4वटा स्टेजहरू बनाएका छौँ र ती स्टेजहरूमा चाहिँ विभिन्न ठाउँबाट आउनुभएका झाँकी, संस्कृति, कला, कल्चर होइन, यहाँका रैथाने खानाहरू यहाँहरू सबैले यहाँ प्रस्तुत गर्नुहुनेछ। सडकमै मनोरञ्जन खेलकुदहरू जसमा water race, tug of war, रस्साकसी, बोट रेस, विभिन्न रमाइला खेलहरू समावेश गरिएको छ र सम्पूर्ण महोत्सवको 3 किलोमिटर क्षेत्रमा चाहिँ हामीले चाहिँ ध्वजा पताका सहित झिलिमिली बत्ती होइन, यसलाई रङ रोगन गरेर चाहिँ एउटा दुलै जस्तै हामीले यसलाई सजाएर चाहिँ आज महोत्सवको चाहिँ यो भव्य हामीले चाहिँ समारोह गरिरहेका छौँ। महोत्सवलाई व्यवस्थित पार्नको लागि उच्च सुरक्षा प्रविधि अपनाउँदै विभिन्न आपतकालीन स्वास्थ्य सेवा, एम्बुलेन्स, दमकल, महोत्सव क्षेत्रमा सीसी क्यामेरा जडान गरी स्वयंसेवक परिचालन गरी अपनाउनु पर्ने सम्पूर्ण सावधानीहरूलाई उच्चतम प्राथमिकता दिँदै सुरक्षा निकायको प्रत्यक्ष निगरानीमा महोत्सव सञ्चालन भएको यहाँहरूमा अनुरोध गर्न चाहन्छु।